अर्को एउटा चितवनको खान नपाउने 3 तोला मात्रै सुन्छ भन्ने एउटा सुकुम्बासीले उहाँले लिनुभएको छ। सुकुम्बासीका काम कस्ता छन्? निर्लज्ज काम गरिरहेका छन्। तपाईँको चाहिँ नि 36 करोडमा हुने योजनालाई 2.5 अरबमा लिएर गएर आफ्नो घरबेटीलाई ठेक्का दिएको छ र आफ्नो पानीको फ्याक्ट्री चलाइरहेको छ प्रचण्डले। यिनीहरूले निम्नताका कुकृत्य गरिरहेका छन् र चाहिँ तपाईँको त्यसको ढाकछोप गर्नका लागि कसैले नबोलोस् भनेर सबैका मुख उठालेर हिँड्ने अपराधी कार्य गरिरहेका छन्। यिनीहरू क्रिमिनलहरू हो। यिनीहरूले 17,000 मान्छे मारेको बापत यिनीहरूलाई चाहिँ न्युरेमबर्ग ट्रायलमा खडा नगरेसम्म यिनीहरूले यस्तै अपराधी काम गर्छन्। यसरी नै यिनीहरूले चाहिँ तपाईँको चाहिँ नि अरिङ्गाल बनाएर, यी अरिङ्गाल होइनन्, त्यो गुहे गोब्रे किराहरू हुन्, भ्रष्टाचारमा डुबेका, राष्ट्रघातमा डुबेका यी गोब्रे किराहरूले चाहिँ आज हामीलाई चाहिँ यो नेपालमा चाहिँ कसैलाई बोल्न नदिने, यस्तो कोही संसारमा नभएको चाहिँ तपाईँको आतङ्कपूर्ण र चाहिँ यिनीहरूले भन्छन् कि संविधान हामीले बनायौँ, हामी दुई तिहाई ल्यायौँ, अब देश स्थिरतातिर जान्छ भन्छन्। यस्तै लुटेराहरूले स्थिरतातिर लान्छन्। यो त के भएको छ भन्दाखेरि देशमा डाकुहरू सिंहदरबारभित्र छिरेका छन् र डाकुहरूले एउटा मात्रै कुरो जान्दछन्, त्यो डकैती गर्ने र त्यसपछि गएर डकैतीमा कसैले बाधा गर्यो भने गोली ठोकिहाल्ने। तपाईँले देख्नुभयो प्रचण्डको बेइज्जत भएको, तपाईँले देख्नुभयो त्यो होली वाइनको ठेकेदार माधव नेपाललाई गौरमा जनताले लात हानेर पठाएको देख्नुभयो। यिनीहरू देशको कुनै पनि भागमा अब जान सक्ने यिनीहरूको नैतिक साहस छैन। यिनीहरू पतन भइसकेका छन्। यिनीहरूका सम्पूर्ण तपाईँको चाहिँ यिनीहरूको यो जुन छ नि सरकार पूर्णतया फेल भइसकेको छ, बौलाइसकेको छ। यी हरामीहरूले चाहिँ यो राष्ट्रमा, यो राष्ट्रको अस्तित्वमाथि खेलवाड गरिरहेका छन्। यस्तो कामको परिणाम उनीहरूले देख्छन्। हामीहरूले मात्रै होइन, यहाँ भन्ने कतिपय युवाहरूले भनिसकेका छन् कि उनीहरू मात्रै होइन, उनीहरूका शाखा सन्तानसँग पनि यहाँ बदला लिन्छौँ भनेर भनिसकेका छन्।
दाइ, हजुरलाई स्वागत छ।
धन्यवाद।
यो ज्ञानेन्द्र शाहीमाथिको आक्रमणलाई तपाईँ एकजना राजनैतिक विश्लेषक हुनुहुन्छ, वरिष्ठ पत्रकार हुनुहुन्छ, कसरी र कुन रूपमा लिनुभयो?
यो मैले अत्यन्त एउटा गम्भीर दुर्घटनाको रूपमा लिएको छु। यो चाहिँ सुनियोजित रूपमा भएको छ र खास गरी एउटा राष्ट्रको समग्र जनताको मतदान लिएर दुई तिहाई प्राप्त गरेको सरकारका प्रमुख कमरेड केपी शर्मा ओलीले अरिङ्गाल चाहिँ प्रतिद्वन्द्वीहरूमाथि झम्टा भनेर उहाँले आह्वान गरेको परिणामस्वरूप उहाँका पालेका अरिङ्गालहरूले एउटा शान्तिपूर्ण सभामाथि हमला मात्रै नगरिकन मोटरमा उनीहरूले मार्ने अवस्था थियो। ज्ञानेन्द्र शाहीको त हत्या गर्न खोजिएको थियो र त्यहाँ एउटा ट्राफिक प्रहरीले बीचबचाउ गर्यो र गुन्डाहरू, राजनीतिक गुन्डाहरू, नेकपाका पालेका पोसेका गुन्डाहरू र चाहिँ यो चाहिँ तपाईँको प्रहरीहरू मिलेर ज्ञानेन्द्र शाहीको हत्या गर्न खोजेका थिए। तर त्यो हत्या सौभाग्यले गर्दाखेरि, हामी सबैको सौभाग्यले गर्दाखेरि त्यो हत्या रोकियो। एउटा ट्राफिक प्रहरीले बिचमा हस्तक्षेप गरेर रोक्यो र तपाईँहरूले हेर्न सक्नुहुन्छ त्यहाँ चाहिँ नि सामाजिक सञ्जालमा पनि यो कुरा आइसकेको छ। त्यहाँ रडले कसरी चाहिँ घोचेर यो शत्रुतापूर्ण तरिकाले हमला गरिएको छ। एउटा भ्रष्टाचार भनेको जिरो टोलरेन्स भन्नुहुन्थ्यो प्रधानमन्त्रीले र भ्रष्टाचार उहाँले नियन्त्रण गर्नुपर्थ्यो, त्यो उहाँको दायित्व हो। तर आज जनमत सिर्जना गरेर भ्रष्टहरूलाई हतोत्साहित पार्ने काममा लागिरहेको ज्ञानेन्द्र शाही जस्ता मान्छेमाथि यसरी सत्ताले नै हमला गर्नु भनेको यो अत्यन्त घृणित काम हो। फासिस्टहरूले पनि आफ्ना राजनीतिक शत्रुहरूमाथि हमला गर्थे, तर एउटा समाजको उन्नति प्रगतिमा लागेको मान्छेलाई उनीहरूले पनि यसरी चाहिँ हमला गरेको थाहा छैन। यो इतिहासमा एउटा नयाँ प्रकारको घटना भयो। म 2031 सालमा जब भद्रगोल जेलमा थिएँ, हामीहरूले एउटा गीत गाउने गर्थ्यौँ, हत्याकाण्ड मचाउँदैछ वीरेन्द्र कुकुर, आफ्नो चिहान खन्दैछ यो हत्यारो गद्दार शहीद लाल सलाम छ हाम्रो भनेर। यो झापा विद्रोहका केपी ओलीकै साथीहरूमध्ये कसैले लेखेको गीत हो। तर आज त्यो हत्याकाण्ड हामीले सोचेका थियौँ, राजा वीरेन्द्र त एउटा राष्ट्रको पक्षमा शहादत गरेर गयो, उसले नदी बेचेन, नदी बेच्नेहरूले ठगी भन्यो।
र उसले राष्ट्रको पक्षमा काम गर्यो। तर आज जसले वीरेन्द्रलाई एउटा हत्यारा, फासिस्ट, शहीदहरूको हत्यारा भन्थे, आज उनीहरू त्यो अवस्थामा पुगेका छन्। ज्ञानेन्द्र शाहीको स्वास्थ्य अचानक खराब भएको छ। उनको घाँटी भाँच्ने रडले हानेर प्रयत्न गरिएको छ। शरीरमा धेरै ठाउँमा उनका चाहिँ एउटा चाहिँ मसलहरूमा चोटहरू छन् र उनको स्वास्थ्य आज अचानक बिग्रेको छ। त्यसैले यदि चाहिँ नि अब यो चाहिँ नवदुर्गा दाहिना भएर उनको स्वास्थ्य ठिक होस् भन्ने हामी चाहन्छौँ। अन्यथा देश चाहिँ नि भयावह एउटा चाहिँ नि तपाईँको चाहिँ एउटा दुर्घटनामा जान सक्छ। देशमा फेरि एउटा अशान्त वातावरण हुन सक्छ। हाम्रो सानो देशमा द्वन्द्व
होइन, देश त अशान्त त भइसक्यो, एउटा स्वतन्त्र नागरिकमाथि आक्रमण हुन्छ, मार्ने प्रयास हुन्छ भने शान्ति त कहाँ भएर होइन?
हो हो हो, यो अशान्ति त उनीहरूले पारे
यो ज्ञानेन्द्र शाहीमाथिको आक्रमणबाट समाजमा परेको असर चाहिँ के हो भन्नुहोस्?
होइन, समाजमा भयानक असर परेको छ। समाजमा यस्तो छ कि तपाईँको ज्ञानेन्द्र शाही मात्रै किन, नेपालगञ्ज जेलमा नेकपा यो नेत्रविक्रम चन्दको पार्टीका पोलिट ब्युरो सदस्यलाई त्यहाँ चाहिँ उनले तपाईँको ड्रगको विरोध गरे भनेर कमरेड रणवीर भन्ने भरत बमलाई त्यहाँ मार्ने प्रयत्न गरियो। तपाईँको यहाँ तपाईँको नेपाली काङ्ग्रेसका नेता पूर्व मन्त्री चाहिँ मिनेन्द्र रिजाललाई बाटोमा चाहिँ तपाईँको रुख लडाएर उनीमाथि हमला गरियो र नेपालगञ्जमा एउटा चाहिँ नि तपाईँ नेपाली काङ्ग्रेसका जिल्ला अध्यक्षको हात भाँचियो। र यस्तो देशभरि तपाईँ जहाँ हेर्नुहुन्छ जताततै चाहिँ हमला भइरहेको छ, सत्ताले हमला गरिरहेको छ। यसरी सत्ताले हमला गर्नु भनेको सबैलाई उत्तेजित पारेर तानाशाही शासन व्यवस्था ल्याउने, सैनिक शासन ल्याउने, यहाँ चाहिँ नि तपाईँको चाहिँ मनोमानी गर्ने। उनीहरूले आफ्नो मनोमानी चरित्र त देखाइसकेका थिए, नदी नाला बेच्नेदेखि लिएर तपाईँको चाहिँ विदेशीहरूसँग साँठगाँठ गर्नेदेखि लिएर लाखौँलाई विदेशी नागरिकता दिनेदेखि लिएर जे पनि गर्ने, विदेशीहरूको अगाडि आत्मसमर्पण र नेपाली जनताको मुखमा बन्दुक। यो अहिले ओली भन्ने यो एउटा चाहिँ देशद्रोही भ्रष्ट गद्दारको चाहिँ काम। र त्यसैले गर्दाखेरि यसको विरुद्ध अब नेपाली जनतालाई उसले चाहिँ नि चुनौती दिएको मैले ठानेको छु र यो चुनौतीलाई हामीले स्वीकार गर्छौँ र हामी यसको चाहिँ अब कसरी यसलाई चाहिँ अगाडि बढाउने भन्ने कुरा यो विभिन्न तहमा यो छलफल भइरहेको छ। हाम्रा साथीहरू कानुन व्यवसायीदेखि लिएर अरू धेरै साथीहरू यसमा चाहिँ अहिले चाहिँ विचार विमर्शमा हुनुहुन्छ। मलाई लाग्छ यो जुन काम गरिएको छ यसको परिणाम चाहिँ अत्यन्त दुःखद हुनसक्छ। त्यसैले अहिले चाहिँ प्रधानमन्त्रीले मलाई लाग्छ उहाँले माफी माग्नुपर्छ, गृहमन्त्रीलाई र त्यहाँका चाहिँ पुलिस जिम्मेदार अधिकारीहरूलाई बर्खास्त गर्नुपर्छ उहाँले, र आफूले पनि उहाँले माफी माग्नुपर्छ र उहाँले चाहिँ देशभरि यस्तो अब हुँदैन भन्न सक्नुपर्छ। यदि हुँदैन भन्नुहुन्न भने यसको परिणाम उहाँले देख्नुहुन्छ।
परिणाम चाहिँ के भोग्नु पर्ला?
परिणाम चाहिँ तपाईँको चाहिँ कुनै पनि शासकहरू तपाईँ जब सत्तामा हुन्छन् यस्ता अनैतिक कामहरू गर्छन्, यस्ता जनविरोधी कामहरू गर्छन्, यस्ता राष्ट्रघाती कामहरू गर्छन्, त्यसको परिणाम उनीहरू चाहिँ कुनै न कुनै तरिकाले उनीहरूले त्यो भोग्नुपर्छ। परिणाम चाहिँ गम्भीर पनि हुनसक्छ। परिणाम चाहिँ नेपाली जनताले उहाँलाई बिमार हुनुहुन्छ भनेर तपाईँको चाहिँ नि सामान्य तरिकाले पनि सजाय दिन सक्छन्, तर सजाय त उहाँले पाउनुहुन्छ।
हजुर।
यसको चाहिँ बदला त नेपाली युवाहरूले लिइछाड्छन्।
पछिल्ला दिनमा प्रधानमन्त्रीले अभिव्यक्ति दिने, त्यसको रिजल्ट एक दुई दिनभित्रै देखिहाल्ने होइन, कुनै पनि राजनीतिक दलका नेतालाई स्वतन्त्रतापूर्वक एउटा कार्यक्रममा समेत जान नदिने यो माहौल बन्नुले एक किसिमको सामन्तवाद आउँदैछ, फर्कँदैछ अथवा सामाजिक फाँसीवादी सरकार बन्दैछ भनेर विश्लेषण भइराखेको छ।
हो,
तपाईँले चाहिँ के देख्नु भएको छ? यो निरङ्कुशतातर्फै अगाडि बढे हो अथवा सामाजिक फाँसीवादको बाटोबाट उही चिनिया कम्युनिस्ट?
उनी फाँसीवाद भने पनि एक प्रकारले राजनीतिक विचारधारा हो, तपाईँको चाहिँ तपाईँ सामन्तवाद भने पनि राजनीतिक विचारधारा हो।
हजुर हो।
तर केपी ओलीको उहाँको चाहिँ ब्याकग्राउन्ड हेर्दाखेरि उहाँ त्यस्तो केही पनि होइन, उहाँ अपराधी हो। उहाँ सुकुम्बासीको छोरा, खान नपाउने, रामनाथ दाहालका घरमा उहाँ काम गर्नुहुन्थ्यो। त्यही रामनाथ दाहाललाई के अरे रामनाथ ढकाललाई उहाँहरूले मार्नुभयो त्यहाँ झापामा। त्यहीँबाट उहाँको तथाकथित क्रान्ति सुरु भएको हो। वर्गशत्रु भन्नुहुन्थ्यो उहाँले हुने खानेहरूलाई, आज राष्ट्रको वर्गशत्रु उहाँ बन्नुभएको छ। उहाँले त्यस्ता नचाहिँदा काम गर्नुभएको छ। अर्को एउटा चितवनको खान नपाउने 3 तोला मात्रै सुन्छ भन्ने एउटा सुकुम्बासीले उहाँले लिनुभएको छ। सुकुम्बासीका काम कस्ता छन्? निर्लज्ज काम गरिरहेका छन्। तपाईँको चाहिँ नि 36 करोडमा हुने योजनालाई 2.5 अरबमा लिएर गएर आफ्नो घरबेटीलाई ठेक्का दिएको छ र आफ्नो पानीको फ्याक्ट्री चलाइरहेको छ प्रचण्डले। यिनीहरूले निम्न तहका कुकृत्य गरिरहेका छन् र चाहिँ तपाईँको त्यसको ढाकछोप गर्नका लागि कसैले नबोलोस् भनेर सबैका मुख उठालेर हिँड्ने अपराधी कार्य गरिरहेका छन्। यिनीहरू क्रिमिनलहरू हो। यिनीहरूले 17,000 मान्छे मारेको बापत यिनीहरूलाई चाहिँ न्युरेमबर्ग ट्रायलमा खडा नगरेसम्म यिनीहरूले यस्तै अपराधी काम गर्छन्। यसरी नै यिनीहरूले चाहिँ तपाईँको चाहिँ नि अरिङ्गाल बनाएर, यी अरिङ्गाल होइनन्, त्यो गुहे गोब्रे किराहरू हुन्, भ्रष्टाचारमा डुबेका, राष्ट्रघातमा डुबेका यी गोब्रे किराहरूले चाहिँ आज हामीलाई चाहिँ यो नेपालमा चाहिँ कसैलाई बोल्न नदिने, यस्तो कोही संसारमा नभएको चाहिँ तपाईँको आतङ्कपूर्ण। र चाहिँ यिनीहरूले भन्छन् कि संविधान हामीले बनायौँ, हामी दुई तिहाई ल्यायौँ, अब देश स्थिरतातिर जान्छ भन्छन्। यस्तै लुटेराहरूले स्थिरतातिर लान्छन्। यो त के भएको छ भन्दाखेरि देशमा डाकुहरू सिंहदरबारभित्र छिरेका छन् र डाकुहरूले एउटा मात्रै कुरो जान्दछन्, त्यो डकैती गर्ने र त्यसपछि गएर डकैतीमा कसैले बाधा गर्यो भने गोली ठोकिहाल्ने। अब डकैतीको काम भएको छ, राजनीतिको काम होइन। यिनीहरू राजनीतिक मान्छे होइनन्। केपी ओली पनि एउटा झापाको सुकुम्बासी डाँका हो, अर्को त्यो प्रचण्ड भनेको चाहिँ चितवनको सुकुम्बासी डाँका हो। यिनीहरू खान्न पाएका भुक्खड डाँकाहरूले राष्ट्रमाथि चाहिँ नि आज बलात्कार गरेका छन्, चौतर्फी बलात्कार गरेका छन्। यसको परिणाम यति गम्भीर हुनेछ, त्यो भविष्यले बताउनेछ।
यहाँले भने जस्तै ओली र प्रचण्डले राष्ट्रमाथि बलात्कार गरेको हो भने जनता किन बिउजिँदैनन्, किन आउँदैनन्, किन हेरिराखेका छन् त?
जनता बिउजिरहेका छन्, जनता बिउजिरहेका छन्। जनता चाहिँ तपाईँको जनता भने को? जनता भने तपाईँहरू अनलाइनका साथीहरू, टेलिभिजनका साथीहरू, पत्रकारहरू आज बोलिराख्नु भएको छ नि, विदेशीले किनेका दूतावासका दलालहरू मात्रै बोलिरहेका छैनन्। आज चाहिँ सिंहदरबारको हन्डी खानेहरू मात्रै बोलिरहेका छैनन्। बाँकी प्रेस जो स्वतन्त्र छ, जो आफ्नो माना खाएर देशको गाना गाउँछ, त्यो त बोलिरहेको छ नि। तपाईँहरू बोलिराख्नु भएको छैन। आज उनीहरूको निन्द्रा हराम भएको छ र त्यसैले गर्दाखेरि एउटा सानो सभा गर्न खोज्दाखेरि पनि ज्ञानेन्द्रमाथि हमला किन गरेका हुन्? यिनीहरू पागल भइसके। यिनीहरूलाई पागल बनाउने काम तपाईँहरूको त सामाजिक सञ्जालले गरेको छ। यो चाहिँ नि तपाईँहरू जस्ता जागरुक युवाहरूले गर्नुभएको छ। यो तपाईँले बोलेको छैन भन्ठान्नुहुन्छ, राष्ट्र जागेको छैन भन्ठान्नुहुन्छ। आज तपाईँहरूले दिएको एउटा दुई लाइन समाचारमा लाखौँ लाख देश विदेशका नेपाली युवाहरू चाहिँ तपाईँहरूप्रति ज्यान फाल्न समर्पित भएर आफ्नो चाहिँ तपाईँको चाहिँ नि रोजीरोटी छोडेर चाहिँ तपाईँको उठिरहेका छन्, सडकमा आउँछन्।
तर सडकमा आइराखेका छैनन्।
ती आउनलाई एउटा समय, एउटा प्रक्रिया हुन्छ। यसको परिणाम पनि उनीहरूले अध्ययन गर्दैछन्। पहिले अध्ययन हुन्छ, त्यसपछि सडकमा आउँछन्। सडकमा आउने तपाईँ भन्नुहोस् भोलि बिहान निकालिदिउँ, म निकाल्न सक्छु सडकमा, तर यत्तिकै परिणाम बिना एउटा चाहिँ अन्धाधुन्द तरिकाले सानो देशमा भोलि अन्तर्राष्ट्रिय हस्तक्षेप हुने गरी हामीहरू अगाडि आउन नचाहेर मात्रै अहिले चाहिँ तपाईँको सडकमा नदेखिएको हो। सडकमा कुनै पनि बेला हामीहरू आउन सक्छौँ। जनता तत्पर छन्। तपाईँको हेर्नुहोस्, जनताको मनमा आगो लागिसकेको छ। यिनीहरूले आगो लगाउने काम गरेका छन्। यसको परिणाम उनीहरूले देख्लान्, जुन दिन देख्लान् नि त्यस दिन थाहा पाउनेछन्, नत्र होइन भने कहिल्यै थाहा पाउँदैनन्। मैले चैत 24 गते 2046 सालमा जुन जुलुसको नेतृत्व गरेर मैले तपाईँको चाहिँ यो चाहिँ के अरे ठैटी र बानेश्वरका युवाहरूलाई चाहिँ मैले आह्वान गरेँ। यहाँ जुलुस निकाल्दाखेरि तपाईँको 2 लाख 3 लाखको जुलुस निस्क्यो। हामीहरू यहाँ परिक्रमा गर्दै टुँडिखेलमा आउँदाखेरि त अथाह सागर आएको थियो। तपाईँले देख्नुभयो। त्यति बेला चाहिँ पञ्चहरूले पछिबाट थाहा पाए कि अब होस खुल्यो उनीहरूको, पछि पछि होस खुलेर हुन्छ, उनीहरू परिणाम त देखे नि। तपाईँको हेर्नुहोस्, अनेक आन्दोलन तपाईँले देख्नु भएको छ। आन्दोलन गर्दाखेरि मान्छेहरूले के ठान्छन् भने जो सत्तामा बसेका हुन्छन् उनीहरूले हामी दबाइहाल्छौँ भन्न ठान्छन्, तर त्यस्तो हुँदैन। आगो जब लागिसकेपछि, डढेलो लागिसकेपछि त्यसको परिणाम चाहिँ तपाईँको चाहिँ नि को को जल्छ, को को जल्छ। जो सुरक्षित दरबारभित्र बसेका छौँ भन्ने ठान्छन् नि, तिनीहरू सबभन्दा पहिले जल्छन्। यो हेर्नुहोला तपाईँले, यसको परिणाम हेर्नुहोला। यो गम्भीर परिणाम यहाँ देखिन्छ। र म उहाँहरूलाई भन्छु, अझै पनि समय छ, उहाँहरूले यस्ता कुकृतिहरू रोक्नुपर्छ, आफूले माफी माग्नुपर्छ। यो अरूले माफी मागेर हुँदैन, त्यो केपी ओलीले माफी माग्नुपर्छ। उनीहरूले यस्ता लुटेरा काम किन गरिराखेको छ केपी ओलीले? तपाईँको चाहिँ उपचार राजाले त यहाँ चाहिँ तपाईँको वीर हस्पिटलमा उपचार गराइराखेको छ भने केपी ओली उपचार गर्न चाहिँ तपाईँ सिङ्गापुर जाने, कहिले कहाँ जाने, कहिले कहाँ जाने, प्रचण्ड आफ्नो श्रीमतीको उपचार गर्न अमेरिका जाने, यसको अर्थ के हो? यिनीहरूले नेपालमाथि यिनीहरूलाई विश्वास छैन, नेपालका डाक्टरमाथि विश्वास छैन, नेपालको आफ्नै गरे व्यवस्थामाथि विश्वास छैन, होइन भने किन यिनीहरू बसिरहेका छन्? विश्वास छैन भने राजीनामा दिएर हिँड्नुपर्छ नि। र यिनीहरूले एउटा त्यस्ता कुकृत्य गरिरहेका छन् र यिनीहरूको कुकृत्यहरूको अब उहाँ दिन पर दिन भण्डाफोर भइराखेको छ। केपी ओलीले कतिसम्म बदमासी गर्नुभएको छ तपाईँको हेर्नुहोस् त। आइएल आचार्यको छोराको घरमा गएर बस्नुभयो, तर ढुकुटीबाट उहाँ 2 अरब रुपियाँ उहाँ भुक्तानी लिँदै हुनुहुन्छ 5 तारे होटेलमा उपचार गर्न बसेको भनेर। यसरी देशमा लुट मचाउने काम उहाँहरूले गर्नुभएको छ। उहाँहरूलाई लाज छैन, उहाँहरूलाई कुनै प्रकारको चाहिँ नि मान सम्मानको पनि कुनै ख्याल छैन। उहाँहरूका कार्यकर्ता पनि त्यस्तै हुलिया बौला पागल भएका छन् र यिनीहरूको निद हराम भएको छ। अब अहिले चाहिँ तपाईँहरूले भन्ठान्नुहुन्छ होला हामीले लेखेर के हुन्छ, ज्ञानेन्द्र शाहीले कराएर के हुन्छ, फलानाले कराएर के हुन्छ, फलानाले बोलेर के हुन्छ, त्यस्तो होइन। अपराधीहरूको निद हराम तपाईँले गरिसक्नु भएको छ र तपाईँहरूलाई शुभकामना छ। मलाई म भन्छु तपाईँहरूको विरुद्ध उसले चाहिँ संसदमा ऐन ल्याइरहेको छ। सारा प्रेसको घाँटी बुझ्ने, मानवाधिकारको घाँटी बुझ्ने, मानवाधिकार आयोगलाई असफल गराउने कस्तो कामहरू उनीहरूले गरिरहेछन्। तर उनीहरू जब त्यहाँ जान्छन् मानवाधिकार आयोगका कार्यक्रममा, तपाईँले देख्नुभयो प्रचण्डको बेइज्जत भएको, तपाईँले देख्नुभयो त्यो होली वाइनको ठेकेदार माधव नेपाललाई गौरमा जनताले लात हानेर पठाएको देख्नुभयो। यिनीहरू देशको कुनै पनि भागमा अब जान सक्ने यिनीहरूको नैतिक साहस छैन। यिनीहरू पतन भइसकेका छन्। यिनीहरूका सम्पूर्ण तपाईँको चाहिँ यिनीहरूको यो जुन छ नि सरकार पूर्णतया फेल भइसकेको छ, बौलाइसकेको छ। यी हरामीहरूले चाहिँ यो राष्ट्रमा, यो राष्ट्रको अस्तित्वमाथि खेलवाड गरिरहेका छन्। यस्तो कामको परिणाम उनीहरूले देख्छन्। हामीहरूले मात्रै होइन यहाँ भन्ने कतिपय युवाहरूले भनिसकेका छन् कि उनीहरू मात्रै होइन, उनीहरूका शाखा सन्तानसँग पनि यहाँ बदला लिन्छौँ भनेर भनिसकेका छन्। कमसेकम त्यस्तो नेपाली नेपाली बिचमा भिडन्त हुने दुर्भाग्यपूर्ण स्थिति नहोस्।
दाइ अब अन्त्यमा बताइदिनुहोस्, नेपालका लागि नेपाली अभियानले जुन भ्रष्टाचार विरुद्धको अभियान छेडिराखेको छ त्यसमा निकै ठुल्ठुला चुनौती पहाड बनेर आएका छन् अगाडि होइन? ज्ञानेन्द्र शाहीलाई सुझाव दिनु पर्यो भने के सुझाव दिनुहुन्छ?
होइन, नेपालको लागि नेपाली भन्ने अभियानसँग म जुडेको छैन, मैले त्यसको बारेमा कुनै अध्ययन गरेको छैन र त्यसमा चाहिँ नि तपाईँको चाहिँ नि अब के कस्ता नेतृत्व छ, को कस्ता मान्छे छन्, मलाई त्यति राम्रो अध्ययन गरिसकेका छैन।
हजुर, अनि एउटा स्वतन्त्र नागरिकको ढङ्गबाट सुझाव दिनु पर्यो भने?
मैले खालि के यहाँ आएर बोलेको हुँ भने ज्ञानेन्द्र शाहीले भ्रष्टाचारको विरोध गर्छ भने, अन्याय अत्याचारको विरोध गर्छ भने, देशमा भइरहेका चाहिँ गलत सन्धि सम्झौताको विरोध गर्छ, राष्ट्रघातको विरोध गर्छ र उसलाई चाहिँ नि मुख थुनिने मात्रै काम गरेनन्, उसमाथि व्यक्तिगत हमला भयो, मानव अधिकारको उल्लङ्घन भयो, तपाईँको हाम्रो चाहिँ अभिव्यक्ति स्वतन्त्रतामाथि हमला भयो। त्यसैले गर्दाखेरि ज्ञानेन्द्र शाही जस्ता तपाईँको चाहिँ सामाजिक अभियन्तामाथिको हमलाको विरुद्धमा म आएको हुँ र मैले चाहिँ नि नेपालको लागि नेपाली भन्ने जुन संस्था छ त्यसको हाम्रो यहाँ अध्यक्ष यहाँ काठमाडौँको संयोजक हुनुहुन्छ यहाँ के अरे तपाईँको नाम के अरे
हिरेन्द्र ताम्राकार।
हिरेन्द्र ताम्राकारजीले हिजो मलाई बहरमहल के अरे त्यो माइतीघर मण्डलामा पनि बोलाउनु भएको थियो। म उहाँ गएँ, तर मैले एउटा चाहिँ हाम्रो ज्ञानेन्द्र शाहीमाथिको हमलाको र उनको स्थितिको यसरी चाहिँ नागरिकमाथि एउटा सत्ता चाहिँ नि जुन प्रकारले चाहिँ एउटा राक्षसी हमला गर्न तम्सेको छ, त्यसको विरुद्ध मैले त्यहाँ आफ्नो एउटा सोलिडारिटी व्यक्त गरेँ। म चाहिँ नेपालमा मानव अधिकारको, नेपालमा चाहिँ अभिव्यक्ति स्वतन्त्रताको, नेपालमा नागरिक अधिकारको जसले हनन गर्छ त्यसका विरुद्ध म आफ्नो सोलिडारिटी व्यक्त गर्छु। तर नेपालका लागि नेपाली भन्ने संस्थाको बारेमा मलाई अहिलेसम्म केही थाहा छैन।
हुन्छ हुन्छ दाइ, यो समय र महत्त्वपूर्ण विचारको लागि धन्यवाद।
हस्, धन्यवाद छ। ल, यहाँहरूलाई धन्यवाद। जय गोरख।